पत्रकारहरूको काम भनेको के भइरहेछ भने कहाँ कसले के लागेको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या। महावीरले चाहिँ करोडौँ खर्च गरेर आफ्नो ज्यान धानेको छ भन्ने कसैले सोधेको छैन त? कसैले सोधेको छ? मैले 32 वर्षसम्म पालिँदाखेरि त भयो होला नि त, अलिकति करोड त खर्च भयो होला नि। अनि त्यो महावीरलाई करोडौँ खर्च गरेर कसले पालेको छ भन्ने कुरा कसैले सोधेको छ? हो कि? मैले प्रष्टसँग पटक पटक अहिलेदेखि होइन, धेरै पहिलेदेखि नै भनिरहेको छु, मैले चाहिँ जागिर खाएको छैन। अमेरिकामा पनि मैले जागिर खाइनँ, त्यहाँ पनि नेपालमा आएर पनि मैले जागिर खाइनँ। जागिर किनभने जागिर खानलाई सहर बजारमा बस्नु पर्थ्यो, म सहर बजारमा बसिनँ। अमेरिकाबाट आउने बित्तिकै म चाहिँ एकदम दुर्गम ठाउँहरूमा, मेरो आफ्नै म्याग्दी दुर्गम ठाउँहरूमा गएर चाहिँ यसो समाजसेवा गर्नको लागि बसेँ। अनि कुनै एनजिओ, आइएनजिओ, कुनै सरकारी
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज भने स्पेसल भिडियो छ र हाम्रो अहिलेको शिक्षा मन्त्री महावीर पुनको केही भनाइ तपाई हामीले हेर्नेछौँ र हजुरहरूलाई के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ र सुन्नेछौँ। Okay, let's go.
संस्था निकायमा मैले जागिर खाइनँ। त्यस कारणले अब 32 वर्षसम्म म त पालिएको छु। 32 वर्षसम्म त हावा खाएर त बाँचेको छैन होला म, होइन? हावा र पानी खाएर बाँचेको छैन होला, किनभने हावा र पानी खाएको भए यस्तो भुँडी पनि लाग्ने थिएन होला। भुँडी पनि लागेकै छ, हो कि? अब डुलेको पनि छ, नेपाल मात्र होइन संसार पनि डुलेको छु। अब यो कसरी भयो भन्ने कुरो चाहिँ के हो भने सबैलाई मैले बारम्बार भनिरहेको छु कि मलाई मद्दत गर्ने के अरे साथीहरू छन्, अदृश्य साथी भन्नु होला, त्यो लुकेको होइन कि उनीहरूले चाहिँ भयो मेरो नाम नभन्नु, कसैलाई नभन्नु भन्ने साथीहरू छन्। अब कति साथीहरू त अब स्वर्गवास पनि भइसके, अझै पनि पुरानो गए पनि नयाँ साथीहरू छन्, आउँछन्। उनीहरूले चाहिँ मलाई मेरो लागि चाहिने कुरा पुर्याइदिएको छ। त्यस कारणले त्यसरी नै मैले चाहिँ म बाँचिरहेको छु, मैले काम गरिरहेको छु। मैले राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रको ब्याङ्कको खातामा कति रुपियाँ थियो? 1000 रुपियाँ थियो। यो कुरा कसैलाई थाहा छ कि छैन है? अब 1000 रुपियाँ के अरे खातामा पैसा राखेर राष्ट्रिय आविष्कार केन्द्र खोलेर कसरी चल्यो? त्यो 1000ले चल्यो होला त। अनि मैले चाहिँ मेरो सम्पत्ति ल्याएर के अरे सम्पत्ति भएको मान्छे पनि होइन कि मैले सम्पत्ति ल्याएर राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरेको पनि होइन। त्यो त सबै जनताले सहयोग गरेको, जनताले कसरी सहयोग गरेछ भन्ने कुरा हाम्रो के अरे ब्याङ्कमा, यो नेपाल ब्याङ्क लिमिटेडमा, हिमालयन ब्याङ्क लिमिटेडमा जनताले चाहिँ त्यहाँ खातामा पैसा हाल्छन्। अहिले त क्युआर कोड छ होइन, ई सेवाबाट हाल्छन्। अब यसरी निरन्तर रूपमा 1000, 2000, 3000, 5, 4, 500 अब यस किसिमले के अरे सहयोगहरू गरिरहेको छ। त्यो ब्याङ्क मार्फत गरिरहेको छ, ब्याङ्क मार्फत गरिरहेका छन्। त्यसरी ब्याङ्क मार्फत आएको सहयोगहरू सबै राष्ट्रिय आविष्कार केन्द्रमा जान्छ, सबै त्यहीँबाट खर्च हुन्छ। अनि राष्ट्रिय आविष्कार केन्द्रमा ब्याङ्क मार्फत आएको पैसा मैले कहिले पनि छुँदैन, एक रुपियाँ पनि खाएको छैन अहिलेसम्म। कुनै भत्ता अथवा कुनै खर्च भनौँ न चाहिन्छ नि, त्यस्ता किसिमका खर्चहरू, जस्तो मानौ म राष्ट्रिय आविष्कार केन्द्रको कामको लागि यहाँबाट मानौ के अरे विराटनगर गएँ अथवा वीरगञ्ज गएँ। अब त्यस्ता कुराहरू यो राष्ट्रिय आविष्कार केन्द्रकै काममा हिँड्दाखेरि पनि मैले के अरे त्यो राष्ट्रिय आविष्कार केन्द्रको खर्च गरेको छैन। ए यहाँ शिक्षा मन्त्रालयमा यहाँ बसेको छु नि, यहीँ डेरा गरेर बसेको छु। अब यहाँ पनि त खाना त खाएकै छु त, हावा खाएको छैन होइन। अब यहाँ मैले शिक्षा मन्त्रालयबाट केही पनि लिएको छैन, न त मेरो चाहिँ स्वकीयहरूको लागि चाहिँ तलब लिएको छ होइन, न त चाहिँ यहाँ खाना भान्सा राख्न पाउँछ, मैले भान्सा राखेको छैन, आफ्नो प्राइभेट स्वकीयहरू राख्न पाउँछ, केही पनि राखेको छैन। र मैले पनि मन्त्रीको तलब पाउँछ रे भन्थ्यो, पाउने चाहिँदैन भनेर भनिदिइसकेको छ। सही गरेर दिनुपर्ने रहेछ, सही पनि गरेर दिएको छ। सुन्नु न, सुन्नुहोस्। अनि भनेपछि अब यहाँ मैले मन्त्रालयमा मन्त्री भएर काम गरे पनि के के खाएर बसेको छ त भन्ने सोध्नु पर्यो नि त। त्यो त मैले त साथीहरूले सहयोग गरेका छन् त।
कारणले यो छोरीलाई पढाउँदाखेरि करोडौँ रुपियाँ खर्च गरेर पढा।
तर महावीर पुन जस्तै धेरै नेताहरू यस्तै किसिमको व्यवहारहरू गर्ने र एउटा देशलाई माया गर्ने भएको भए पक्कै पनि हाम्रो देश धेरै अघि बढ्ने थियो होला हैन। अब यहाँले आफूले के लिने भन्दा पनि आफूले के दिने त देशको लागि भन्नेतिर जानुभएको छ। तर हाम्रा केही नेताहरू अथवा पहिलेका केही नेताहरू के दिने भन्दा पनि कसरी ल्याउने त भन्ने कुराहरूमा चाहिँ लागि परे हैन, कसरी खाने त भन्नेतिर लागि परे, कसरी चाहिँ हाम्रो देश र जनताबाट उठिएको त्यो करलाई चाहिँ आफ्नो घर घरेली हैन, बिजनेस व्यापार छोराछोरी पढाउने हरेक कुराहरूमा लगानी लगाए हैन। तर देशको लागि गर्थे भने पक्कै पनि आज हाम्रो देश यस्तो अवस्थामा हुने थिएन होला। हामीहरू पनि यहाँ अर्काको ठाउँमा आएर पक्कै पनि अर्काको ठाउँमा गुलाम गर्नुपर्ने थिएन होला हैन। आफ्नै ठाउँमा जे जस्तो भए पनि सानोतिनो जे जस्तो भए पनि रोजगार मिल्थ्यो होला, राम्रो हुन्थ्यो होला हैन। कस्तो लाग्यो तपाईहरुलाई यो महावीर पुन अहिलेको शिक्षा मन्त्रीको कुरा कमेन्टमा लेख्नु होला है त।
भन्ने कुरा मैले प्रष्टसँग भनेको, छोरीलाई साथी अहिले हो र अहिले पो यहाँ जे बङ्गलादेश पढ्न जाने भएछ त, बङ्गलादेशसम्म पढ्न जाने हुनलाई उसलाई कति खर्च चाहियो होला त, त्यो खर्च कहाँबाट आयो होला? यो सबै कुराहरू चाहिँ बुझेर चाहिँ बोल्नुपर्छ होइन। अनि महावीर पुनले चाहिँ यसो गर्यो उसो गर्यो भनेर भन्न चाहिँ सजिलो छ, ल भन्नेलाई मुख थुन्न सकिँदैन।
त्यही कुरा
त्यही कुराकानी गर्दा गर्दा तलबको कुराकानी गर्दा गर्दा केही नेताहरूले तपाईँले तलब नलिनुको कारण यो होला त्यो होला भनेर भनिसक्नुभयो, लिखित रूपमा जवाफ पनि आइसक्यो तपाईँको। त्यो एउटा प्रश्न। अनि यो घडीको कुरो के हो? यो सञ्चार मन्त्रीज्यूलाई चार्जर हान्नु भएको कि सपोर्ट गर्नु भएको हो खासमा?
पत्रकारहरूलाई चाहिँ उडाएको हो त्यो चाहिँ। पत्रकारहरूको काम भनेको के भइरहेछ भने कहाँ कसले के लागेको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या होइन। कसैले एउटा घडी लायो होइन, अब सोध्न सकिन्छ, तर त्यसैलाई चाहिँ आधार मानेर अनेकौँ किसिमका होइन भनौँ न झुट्टा आरोपहरू अब त्यो जुन छ त्यस्तो किसिमको लगाउने कुराहरू चाहिँ नहोस् भनेर मैले चाहिँ त्यो अस्ति त्यो ताप्लेजुङमा दिएको एउटा वृद्ध दम्पति बुढाबुढी आएर दिएको हो, मैले चाहिँदैन भन्दाखेरि पनि होइन यो लिनुहोस् कि लिनुहोस् भने छोड्दै छोडेन त, अब के गर्नु त, अनि झोलामा हालेर लिएर आएको। रोलेक्स हो के अरे, त्यहाँ त्यही फोटो हेर न हो कि होइन त्यही, अब मलाई थाहा हुँदैन
अब त्यसलाई बेच्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँले?
होइन। त्यो बुढाबुढीले चित्त दुखाउला, अहिलेलाई चाहिँ अहिले नबेचौँ भनेको थाहा पाएँ थाहा
जस्तै अब त्रिभुवन विश्वविद्यालयका त्यहाँका प्राङ्गण त्यहाँका जङ्गलहरूमा होइन, त्यहाँनिर चाहिँ यहाँहरूले पार्क बनाउने भनेर अहिले सरसफाइ हुने काम कार्यहरू भइराखेको छ। अब त्यहाँनिर कस्तो पार्क बन्छ, कतिवटा कुरो सुन्दाखेरि अब पुरानो यो नक्सा त हो त्यहाँ बन्ने भन्ने कुरो आइराखेको छ। त्यहाँ कस्तो पार्क बन्छ र यो सबै त्यहाँनिर जग्गा कति 432 हो नि कति भन्नुहुन्छ होइन, हो त्यो सबै जग्गामा बन्ने हो कि सीमित एरियामा चाहिँ पार्क बन्ने हो?
होइन। त्यो सबै एरियामा त्यो जहाँ चाहिँ जङ्गल छ त्यो चाहिँ पहिले पनि पार्क नै रहेछ, त्यो पहिलाको जङ्गल होइन। पहिला त्यहाँ कोरोनेसन पार्क भनेर राजा वीरेन्द्रको राज्य रहनु हुँदाखेरि बनाएको पार्क रहेछ त्यो कुरा अहिले थाहा भयो। अनि त्यहाँ चाहिँ त्यो पार्कभित्र कुनै कुनै रुखहरू उति बेलाका राष्ट्र जस्तो अहिले बेलायतको राजा किङ चार्ल्स युवराज छँदाखेरि आएर लगाएको रुख पनि रहेछ। जापानको चाहिँ सम्राट त्यहाँ नेपाल भ्रमण गर्दाखेरि आएको रुखहरू पनि रहेछ। अब कुन चाहिँ रुख हो त्यो रुखहरू छुट्याएर त्यस्ता रुखहरूलाई पनि संरक्षण गर्ने, पार गर्ने, विद्यार्थीहरूलाई त्यहाँ चाहिँ पढ्ने वातावरण बनाउने, एउटा सुन्दर आँखाको लागि भए पनि सुन्दर चाहिँ एउटा भनौँ न बगैँचा बनाउने भनेर त्यो चाहिँ काम भएको हो। अब त्यसको लागि चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ धेरै नै दिन कति हजार, अहिले त हजारौँ पुगिसक्यो होला। म पनि अस्ति एक दिन हेर्न गएको थिएँ, त्यो श्रमदाताहरूले श्रमदान गर्नुभएको छ। अब श्रमदान सिकेर त्यो भित्रको जग्गा चाहिँ उस गरेपछि के अरे फनानी सफा गरिसकेपछि, झार जङ्गल सफा गरिसकेपछि त्यति बेलाको चाहिँ अहिले यो खोजी गर्दैछौँ हामीले। त्यति बेला त्यो पार्क बनाएको नक्सा त्यो चाहिँ त्यहाँ कुनै डिपार्टमेन्टमा छ अरे भनेर खोज्न पठाएको छ र त्यो नक्सा फेला पारेपछि त्यही अनुसार एकै वर्षमा ठुलो पार्क बनाउन नसके पनि वर्ष वर्षमा अब कस्तो हुन्छ, अब कति बजेट लाग्छ, ठुलै 400 रोपनी भनेपछि ठुलै एरिया हो, त्यसमा ठुलै पार्क बनाउनलाई ठुलै बजेट चाहिएला, नसके पनि बजेट कसरी निकाल्ने भन्ने कुरा युनिभर्सिटी ग्रान्ट कमिसनमा पनि मैले चलाएको छु। अब हेर्दै जाउँ, बिस्तारै पार्क बन्छ, बन्छ, राम्रो बन्छ।
मन्त्रीज्यू, कुनै पनि राम्रो काम गर्नको लागि राजनैतिक ज्ञान धेरै हुनुपर्छ भनेर हामीले अहिले हाल फिलहाल देखिरहेछौँ होइन। राजनीतिक ज्ञान नहुँदाखेरि चाहिँ धेरै संस्थाहरू पनि, धेरै पार्टीहरू पनि, ग्रुपहरू पनि तोडेको फोडेको अवस्था छ। शिक्षामा राजनीतिक ज्ञान चाहिँ समावेश गर्नुपर्ने रहेछ कि रहेनछ? कहिलेबाट समावेश गर्दा चाहिँ जनता पनि बुझ्ने, हरेक विद्यार्थी बुझ्ने हुँदो रहेछन्, त्यसको लागि के भन्नुहुन्छ?
राजनीतिक ज्ञान, यो शिक्षामा राजनीतिक ज्ञान चाहिँ भनेको शिक्षामा राजनीति ज्ञान भन्नु र शिक्षामा राजनीति घुसाउने भन्ने चाहिँ फरक कुरा हो। राजनीतिक ज्ञान भनेको त सामाजिकबाट उनीहरूले सिक्ने कुराहरू हो। त्यस कारणले शिक्षामा राजनीति भएर नै नेपालमा चाहिँ सबै चिज बिग्रेको हो है। यो त्यसको लागि शिक्षामा चाहिँ राजनीतिक चाहिँ ज्ञान हुनु हुँदैन। राजनीतिक ज्ञान भनेको चाहिँ एउटा नागरिकको हिसाबले आफूमा राजनीतिक चेतना चाहिँ हुनु पर्यो, राजनीतिक चेतना चाहिँ हुनु पर्यो। तर चाहिँ अनावश्यक रूपमा चाहिँ त्यो राजनीति चाहिँ गर्नु चाहिँ हुँदैन। नेपाल बिग्रेको चाहिँ अनावश्यक राजनीति गरेर हो। र राजनीतिक ज्ञान चाहिँ अमेरिकनभन्दा नेपालीहरूलाई चाहिँ, आम नेपालीहरूलाई, आम अमेरिकनभन्दा आम नेपालीहरूमा राजनीतिक ज्ञान चाहिँ धेरै छ। राजनीतिक ज्ञान धेरै भएर विकसित हुने भएदेखि नेपाल चाहिँ पहिल्यै विकसित भइसक्थ्यो। त्यसैले राजनीतिक ज्ञान चाहिँ हुनु पनि पर्छ, तर ओभर भयो भने त्यसले चाहिँ धेरै घाटा पार्छ।
गाइज, आजको भिडियो यही एन्ड गर्छौँ। नेक्स्ट भिडियो मिल्नेछौँ। हजुरहरूलाई के कस्तो लाग्यो फेरि पनि रिक्वेस्ट गरेँ, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि ओके, बाई।